नमस्ते साथीहरू, स्वागत छ आजको हाम्रो न्यू एके गेमिङ डिजिटलको न्यू भिडियोमा। सो साथीहरू, आज चाहिँ म फेरि यो पहाडतिर आएको छु, किनकि यो मेरो लगभग तीन एपिसोडमा मैले दुईटा एउटा जिप लिएर आएको, एउटा थाहा स्कोर्पियो लिएर आएँ, अनि एउटा भाले के भन्छन् भाले बस लिएर आएँ, यहाँ चलाएँ। तर यार गाह्रो गाह्रो भयो लास्ट यहाँदेखि माथि चढाउन। सो त्यही भएर कहिले वहाँदेखि चढाउँथेँ, कहिले वहाँदेखि चढाउँथेँ। सो आज चाहिँ म जो चलाउँछु नि, सो भनेको आज मैले यो ताज देछन् यी यो फेमस बस डिलक्स चलाउने काम छ मेरो। सो त्यही भएर आज म यो गाडी चलाउने। यी यो हाम्रो वो ठाउँ जहाँ टिकट काटेको। सो त्यही भएर अब यहाँदेखि टिकट काटेर सबै प्यासेन्जरहरू बस्छन् अनि त्यसपछि निस्किनु पर्ला। जो जो मेरो च्यानलमा न्यू छ लाइक सब्सक्राइब गरिदिनु होला, बेल नोटिफिकेसन अन गरिदिनु होला। आजकल मेरो भ्युज आउन लाग्यो, आयो नि भ्युज आउन लागिसकेछ। सो त्यही भएर ल म बसमा मिल्छु। अब फिलहाल म बसमा बसिसकेको छु, तर अहिले यहाँ प्यासेन्जर बसेछन्। सो त्यही भएर उहाँ अहिले त्यसपछि निस्क्यो भने गर्नु पर्ला स्थान। अहिले प्यासेन्जर खोचाखोच हुन लाग्छन्, सो त्यही भएर। राइट, फिलहाल सबै बसिसके, गेट बन्द गरिदिउँ। ल खोलासी पनि भित्र बस्यो। ल जाम। अब यहाँ बसलाई ओभर पछाडि तान्नु पर्यो नि, सो त्यही भएर ल माथि चढाउनु पर्यो। ए यो छ नि, यसैको माथि चढाउनु पर्छ। गियर बाटो पनि यस्तो अप्ठ्यारो छ, के गर्ने साथीहरू, अगर गल्ती भयो भने न बस यस्तै अड्किन्छ। त्यही भएर आराम आरामसित जति पावर गऱ्यौँ भने अड्किन्छ यार। फिलहाल ल साथीहरू, यो त कतायो, अब अर्को ठाउँ कताउनु पर्यो। पहिला यो छ नि, कस्तो गाह्रो छ यार, के गर्ने अब। जे होस् चलो केही न, कताइहाल्छु, नकताउने त होइन यार, म त कताइहाल्छु यसको भए चाहिँ। छिटो छिटो लिएर जाने यो प्यासेन्जरलाई। अहिले खाल त म कुट्थेँ म नराम्रोसँग, आराम आरामसित यार, ठोकिन्छ गाडी। त्यही बेला पानी अनि त्यसैमा राइट रोक है, म अलिकति मेरो ल्यापटप चार्ज भयो, त्यो त्यही भएर म आफ्नो चार्ज निकाल्नु पऱ्यो पहिला। ल्यापटप भयो चार्ज साथीहरू, अब मोबाइल चार्ज लगाइदिनु पऱ्यो। अनि साथीहरू यो पानी पनि यस्तो परेछ, के गर्ने। अरे गेमको टाइममै, यसको टाइममै पानी पर्न लागेको थियो यार, सफरमा सुरु भएको थिएन, अब सुरु भयो उसमा। सो ल अब जाऊँ। फिलहाल हामी पनि निस्किन लाग्यौँ। सिनेमेटिक ल्या अलिक राम्रो ल्या, नत्र फेरि गाडी ठोक्यो भने फेरि काम लाग्दैन। या अलि अलि राम्रो उसमा हाल्नु पर्ला यार, सर्ट भिडियोमा हाल्नु पर्ला। सो त्यही भएर सिनेमेटिक हाल्नु पर्यो फिलहाल। चलो पानी, अरे पानीले आपत्ति पर्यो, कहाँ कहाँ छिराउने हो यो केही थाहै हुन्न यार। राइट, फिलहाल अब तल चढाउने पालो आयो, अब माथि चढाउने हो, यो माथि माथि लिएर जाने हो साथीहरू।
गियरमा त बब्बालै। बाटो हेर न, बाटो हेर न, के बाटो हो बस। यो बस जे होस् माथि त गएको छ होइन, त्यस्तो त गएको नगएको त जस्तो लागेन, फेरि पनि गएछ यार। अरे गएको त छ, एन टाइममा ठ्याक्कै ठोकिन्छ यार। हुन त यो बसको लागि त होइन, फेरि पनि बसले चलाइरहेछौँ हामी, नेपाली हो नि, त्यही भएर। ओए गाडी चलाउन, पहिला गाडी चलाउन लाइट हान्न बस्छ यस। अरे यार, सफर सफर है बडा सुहाना। वा म्याडमजी मलाई देखिरहेछ, ऊ भित्र सबै पसेन्जर बसेछन्, आराम आरामसित लिएर जानु पर्यो। राइट, फिलहाल हामी चाहिँ अलि अगाडि पुग्यौँ, जे होस् बात। तर यहाँको बाटो चाहिँ यस्तो अप्ठ्यारो छ नि, बसलाई यति स्लो चलाउनु पर्छ, त्यही भएर, नत्र कहिले कहाँ बाटो छन्, कहिले कहाँ बाटो छ थाहा हुन्न। बाटो पनि देखिन्न यार टाइममा, सो त्यही भएर जे होस् कोसिस गरेर चलाउन कोसिस त गरिरहेको छु आराम आरामसित। अलिअलि अलिकति आरामसित चलाएँ। जे होस् यसको फर्स्ट गियरमा धेरै तान्ने रहेछ, अब पावर रहेछ, खतरा पावर यार। यो बिचमा आएर किन यो झ्याप्प हुन्छ यार। स्टियरिङ छोपेर राख्नुपर्छ यसमा त, अगर गल्ती भयो भने न पुरै बिग्रिन्छ काम। फिलहाल यार जसरी नि कटाइहाल्यो, जे होस् बसमा पावर रहेछ झन् धन्न, बसको पावर, बसमा पावर छ। राइट साथीहरू, फिलहाल हामी अलिकति पिच बाटोमा त आइसकेछौँ, सो यति टेन्सन छ यसमा, यो बाटोमा त्यति टेन्सन छैन किनकि राम्रो बाटो छ छन पनि। सो ल ओइ सिनेमेटिक बनाइदिएन यार। ए यो बाटोमा त अलि राम्रो छ, त्यति प्रब्लम त हुन्न यो बाटोमा। अँध्यारो हुन लागिसक्यो। राइट साथीहरू, फिलहाल हामी यहाँ समुद्र पार गरेर बसेछौँ किनकि समुद्रको अगाडिदेखि हामी निस्केको, समुद्रको अगाडिदेखि निस्केको हामी, सो त्यही भएर।
छ लास्टै। यहाँदेखि अघि आएको कति राम्रो बाटो थियो, अब फेरि अप्ठ्यारो आउन सुरु यहाँ यता त। त्यही भएर अब के गर्ने, अँध्यारो पनि हुन लाग्यो। अलराइट साथीहरू, राति भइसक्यो। अब रातिमा पनि अब यस्तै यस्तै हिँडेको अहिलेसम्म बाटोमा केही देखेको छैन यार राम्ररी। पता नि अब अँध्यारो, अलि त्यति अँध्यारो त छैन, अब धेरै अँध्यारो भएपछि त केही देखिन्न यार। सो त्यही भएर फेरि जसरी गरेर अब हिँड्नु त पर्यो। फिलहाल हामी पुलतिर पुगिसकेछौँ। अब यो पुल पार गर्ने हो। अँध्यारोमा कस्तो दुई तिनवटा पुल छ नि यो। फिलहाल एउटा पार भइसक्यो। फाइनली यो पुल पार भइसक्यो। अलराइट साथीहरू, अलिकति गाह्रो वाला आयो, कसरी पार गर्ने होला, कोसिस त गर्नु पर्यो। खलासीलाई बाहिर पठाइदिन्छु। ओइ बाहिर जा, बाहिर हेर्दै गर त, बताउँदै गर। अगर अलिकति मिस्टेक भयो भने न फेरि बस सिधा खाइमा, त्यही भएर। यस यस यस, यता मोड्ने अनि उता उता, ल ल ल। फिलहाल फाइनली यार भयो पार, यो पनि पार भइसक्यो। अब अलि अगाडि छ, यो पनि पार गर्नु पर्यो। कस्तो गाह्रो छ यार गाइस। जे होस् केही भएन, पार भयो, ढुक्क हो। ओहो कस्तो बाटो आयो, ओह्रो खाबड बाटो आयो यार। छी छी छी, के गर्ने होला। चल केही न, पार गर्छौँ गर्छौँ, किन नगर्ने। यस फिलहाल अब यो कस्तो पुल हो, यो पुल त पार गरिहाल्यौँ। ल साथीहरू अब अगाडि गर्छु ल। यो त बाटो त आउँदै गर्छ, गाह्रो हुन्छ हामीलाई यहाँ गाडी चलाउने। छिटो छिटो गर्नु पर्यो यार, यता जान उता, उता बस। फाइनली हामी चाहिँ आफ्नो डेस्टिनेसनमा पुग्यौँ। प्यासेन्जरहरू झार्ने हो, यहाँ प्यासेन्जरलाई झार्ने हो अब। अलराइट साथीहरू, फिलहाल हाम्रो डेस्टिनी आइसकेछ। सो यो हो डेस्टिनी आफ्नो। सो सबैजना झरिरहेछन्, सो त्यही भएर ल आफू पनि जाऊँ। राइट गाइस, बसको हालत त हेर त न, कसम के भन्ने होइन। अब यति लामो बाटो हो रे बाफ्रे, गाह्रो भयो यार। एक थम्बनेल खिच्नु पर्यो। ल साथीहरू, अब आजको भिडियो यहीँसम्म हुन्छ। जो जसले सब्सक्राइब गरेको छैन नि, छिटो छिटो गएर सब्सक्राइब गरिदिनु। तब तकको लागि बाई बाई।